ओम शान्ति। आज 2078 साल श्रावण 22 गते शुक्रबारको बाबाको ईश्वरीय महावाक्य। पहिला सुन्नेछौँ महावाक्यका मुख्य मुख्य पोइन्ट्सहरू। आज बाबाले भन्नुभएको छ, जसको योग बलद्वारा पाप कटिसकेको छ उनलाई खुसीको पारा चढ्छ। आफ्नो अवस्थालाई स्वयं बच्चाहरूले नै जान्न सक्छन्। अवस्था राम्रो भएपछि सेवाको शोक धेरै राम्रो हुन्छ। जति जति शुद्ध हुँदै जान्छौ त्यति अरूलाई पनि शुद्ध अथवा योगी बनाउने उमङ्ग आउँछ, किनकि तिमी राजयोगी वा राजऋषि हौ। साथसाथै योगको महत्त्व बताउँदै भन्नुभयो, बाबाको यादद्वारा नै तिमी आत्मा पावन बन्न सक्छौ, देही अभिमानी बन्न सक्छौ। जति याद गर्छौ त्यति नै खुसीको पारा चढ्छ र आफूलाई लायक बनाउँछौ। त्यसैले आफ्नो जाँच गर्दै गर, मैले कति समय याद गर्छु। फेरि भन्नुभयो, प्यारा बच्चाहरू बाँचिराख, जति बाँच्छौ त्यति बाबालाई याद गरेर उच्च वर्षा लिन्छौ। अहिले तिम्रो कमाई भइरहन्छ। शरीरलाई निरोगी तन्दुरुस्ती राख, लापरवाही गर्नु छैन। खानपानको ध्यान राख्यो भने केही हुँदैन। एकरस चलनबाट शरीर पनि तन्दुरुस्त रहन्छ। यो अमूल्य तन हो। अर्को कुरा बाबाले भन्नुभयो, प्यारा बच्चाहरू, तिम्रो आत्मा पतित छ, पतित फर्केर जान सक्दैन। यो बुझ्ने कुरा हो। तिमी बच्चाहरू सतो प्रधान थियौ, तमो प्रधान बन्यौ, अब फेरि सतो प्रधान बन्नु छ। बाबा भन्नुहुन्छ, पुरुषार्थ गर्यौ भने उच्च पद मिल्छ। अन्तमा भन्नुभयो, मलाई तिमीले अविनाशी सर्जन पनि भन्छौ, यो धेरै महिमा गरिदिएका छौ। पतित पावनलाई कुनै सर्जन भनिँदैन, यो केवल महिमा हो। बाबाले भन्नुहुन्छ, मेरो याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। अब सुन्नेछौँ मुरलीको मुख्य सार। मिठे बच्चे, दिनहुँ आफूले आफैसँग सोध, म आत्मा कति शुद्ध बनेको छु। जति शुद्ध बन्छौ त्यति खुसी हुन्छ, सेवा गर्ने उमङ्ग आउँछ। प्रश्न, हिरा जस्तो श्रेष्ठ बन्ने पुरुषार्थ के हो? उत्तर, देही अभिमानी बन, शरीरमा अलिकति पनि मोह नरहोस्, चिन्ताबाट मुक्त भएर एक बाबाको यादमा रहने गर। यही श्रेष्ठ पुरुषार्थले नै हिरा जस्तो बनाइदिन्छ। यदि देह अभिमान छ भने सम्झ अवस्था कच्चा छ, बाबादेखि टाढा छौ। तिमीले यस शरीरको सम्हाल पनि गर्नु छ, किनकि यस शरीरमा रहेर कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। गीत मुखडा देखले प्राणी। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, बाबा समान निरअहंकारी बन्नु छ। यस शरीरको सम्हाल गर्दै शिव बाबालाई याद गर्नु छ। रुहानी सेवामा बाबाको सहयोगी बन्नु छ। दोस्रो पोइन्ट, भित्र कुनै पनि भूतलाई बस्न दिनु हुँदैन, कहिले कसैसँग रिसाउनु हुँदैन, सबैसँग धेरै प्यारसँग चल्नु छ। मातापितालाई अनुसरण गरेर तख्त नसीन बन्नु छ। वरदान, सहन शक्तिको विशेषताद्वारा अरूको संस्कार परिवर्तन गर्ने दृढ संकल्पधारी भव। विस्तार, जसरी ब्रह्मा बाबाले ज्ञानी र अज्ञानी आत्माहरूद्वारा अपमान सहेर उनीहरूलाई परिवर्तन गर्नुभयो, त्यसै गरी बाबालाई अनुसरण गर।
यसको लागि आफ्नो संकल्पमा केवल दृढता धारण गर। यो नसोच कहाँसम्म गर्ने, पहिला अलिकति लाग्न सक्छ, कसरी होला, कहाँसम्म सहन गर्ने। तर यदि तिम्रो लागि कसैले केही भने भने तिमी चुप बस, सहन गर, ऊ पनि परिवर्तन हुन्छ, केवल निराश नहौ। स्लोगन, सङ्गममा सहन गर्नु, झुक्नु यही सबैभन्दा ठुलो महानता हो। सङ्गममा सहन गर्नु, झुक्नु यही सबैभन्दा ठुलो महानता हो।